साथीहरू, अहिले हामी छौँ मुलपानी क्रिकेट स्टेडियममा। यस मुलपानी क्रिकेट स्टेडियम नेपाल क्रिकेट सङ्घ अर्थात् क्रिकेट एसोसिएसन अफ नेपालको स्वामित्व भएको एकमात्र क्रिकेट स्टेडियम हो, जुन अहिले अन्डर कन्स्ट्रक्सनमा रहेको छ। एसियन क्रिकेट काउन्सिलले आयोजना गर्न लागेको सन् 2030को सन् 2023को एसिसी मेन्स प्रिमियर कपको केही खेलहरू यसै मुलपानी खेल मैदानमा हुने तय भइसकेको छ। यस मुलपानी क्रिकेट स्टेडियममा यही 2023को अप्रिल 18मा हङकङ र सिङ्गापुर बीच खेल हुने भएको छ भने त्यस्तै अप्रिल 19मा ओमान र कतार बीच पनि यहीँ खेल हुने भएको छ। त्यस्तै अप्रिल 20मा मलेसिया र साउदी अरेबिया बीच पनि यहीँ खेल हुने भएको छ। त्यस्तै अप्रिल 21मा युएई भर्सेस हङकङको खेल रहेको छ भने अप्रिल 22मा कुवेत भर्सेस बहराइनको खेल रहेको छ। त्यस्तै अप्रिल 23मा ओमान भर्सेस मलेसिया पनि यही मुलपानी खेल मैदानमा भिड्ने भएका छन्। त्यस्तै अप्रिल 24मा भने नेपाल भर्सेस साउदी अरेबिया, नेपालले पहिलो अन्तर्राष्ट्रिय खेल यही मुलपानी क्रिकेट मैदानमा अप्रिल 24मा खेल्न लागेको छ भने अप्रिल 25मा कुवेत र मलेसिया बीचको खेल पनि यही मुलपानी खेल मैदानमा हुने भएको छ। त्यस्तै अप्रिल 26मा युएई भर्सेस बहराइन, अप्रिल 27मा हङकङ भर्सेस कुवेत र अप्रिल 29मा सेमिफाइनलको एउटा खेल पनि यही मुलपानी खेल मैदानमा हुने तय भएको छ। मुलपानी क्रिकेट ग्राउन्डमा हुन लागेको यो पहिलो अन्तर्राष्ट्रिय म्याच हो। एसिसी एसियन क्रिकेट काउन्सिलका प्रतिनिधिहरू केही समय अगाडि यस मुलपानी क्रिकेट मैदानमा आएर क्यानका पदाधिकारीहरूलाई केही उनीहरूले गर्नुपर्ने कामहरू सम्झाएर गएका थिए, ताकि उनीहरूले एसिसी प्रिमियर कपको लागि यो मैदान तयार पार्न सकुन्। अहिले एसिसी प्रिमियर कपको लागि मैदानमा गर्नुपर्ने कार्यहरू धेरै सम्पन्न भइसकेका छन् र केही बाँकी नै छन्, जुन हामीले थुप्रै न्युज च्यानलहरूमा पनि देख्न सक्छौँ।